नमस्ते, welcome back to Nepali piano lesson. तपाईँलाई स्वागत छ। फेरि मैले आज पनि एउटा नयाँ लेसन लिएर आएको छु है। Thank you so much, धेरैजनाले मेरो लेसन मन पराइदिइराख्नु भएको छ होइन, अनि धेरैजनाले सब्सक्राइब पनि गरिदिनु भएको छ मेरो च्यानल। अनि आज चाहिँ मैले यो रिदम प्याटर्न हुन्छ नि, जस्तो गिटारमा चाहिँ स्ट्रमिङ हुन्छ होइन, अनि यो पियानोमा चाहिँ यो रिदम चाहिँ कसरी गर्ने भन्ने कुरा मैले लिएर आएको छु है। एन्ड पियानो पनि स्ट्रमिङ जस्तै अब रिदम प्याटर्न हुन्छ होइन, गीतहरूमा बजाउँदाखेरि आफ्नै रिदम प्याटर्न हुन्छ, अनि त्यो रिदम प्याटर्न चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले आज लिएर आएको छु। आउनुहोस्, म तपाईँलाई यो सुरु गर्छु है। अनि सबैभन्दा अगाडि चाहिँ पहिला चाहिँ हामीले कर्ड बार नोटेसन सिक्नुपर्ने हुन्छ है। एकदम यो हामीले गीतहरू बजाउँदाखेरि चाहिँ कर्ड बार नोटेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। पहिला म तपाईँलाई कर्ड बार नोटेसन देखाउँछु है। कर्ड बार नोटेसन है। सुरुमा चाहिँ यस्तो बार हुन्छ होइन, यसलाई चाहिँ बार लाइन भन्छ है। अनि अर्को चाहिँ तपाईँको यस्तो पर्सेन्टेजको जस्तो साइन आउँछ है, यो चाहिँ रिपिट प्रिभियस बार भन्छ कि यसलाई चाहिँ है, रिपिट प्रिभियस बार भन्छ। अनि अर्को चाहिँ तपाईँको यो गरेर अनि यस्तो यस्तो गरे हुन्छ होइन, बार क्लोज हुन्छ भनौँ न यस्तो। अनि यसलाई चाहिँ whole bar repeat, whole bar repeat भन्छ है। अनि अब यस पछाडि चाहिँ यो बुझिसकेपछि तपाईँलाई टाइम सिग्नेचर भन्ने हुन्छ नि म्युजिकमा होइन, जस्तो के लेखेको हुन्छ भने 3/4, 4/4 होइन, 6/8, 2/4 यस्तो हुन्छ नि होइन, 12/8। अब यो चाहिँ तपाईँले एकदम बुझ्नुपर्ने हुन्छ। त कुनै पनि कर्ड बार नोटेसन पढ्दाखेरि चाहिँ यो टाइम सिग्नेचर भन्छ होइन, यसले चाहिँ तपाईँको कतिचोटि बजाउने कस्तो टाइमिङ हो भनेर बताइरहेको हुन्छ गीतको के, यो टाइम सिग्नेचर यसले बताइरहेको हुन्छ है। अब यसमा चाहिँ के हुन्छ, जस्तो 3/4 भनेको छ नि होइन, 3/4 भनेको चाहिँ अब इच बार चाहिँ 3 काउन्ट्स हुन्छ भनेपछि 3/4 भनेपछि यो माथिकोलाई हेर्नुहोस् है, यो इच बार 3 काउन्ट्स होइन, एक बारभित्र यो बार छ नि, मैले बार लाइन दिएको छु, एक बारमा चाहिँ कति काउन्ट हुन्छ, 3 काउन्ट हुन्छ है। अब जति पनि बार हुन्छ नि यो, जस्तो मैले एउटा कर्ड बार लेखेँ, जस्तो सी एफ लेखेँ होइन, जी लेखेँ अथवा ए माइनर लेखेँ। अब यसको अगाडि 3/4 लेखेको छ भने यो 3/4 को गीत हो होइन। अब यो हरेक बारमा चाहिँ 3 3 काउन्ट हुन्छ यसरी, 1 2 3 1 2 3 1 2 3 1 2 3 है, यसरी 3 बार काउन्ट हुन्छ होइन। अब 4/4 भन्यो भने, अब 4/4 भन्यो भने 4 काउन्ट हुन्छ, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 हुन्छ है। अब 6/8 भनेको छ भने एक बारमा 6 काउन्ट हुन्छ, 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6। यो बुझ्नुभयो होला टाइम सिग्नेचर है। अब 2/4 भनेको चाहिँ एक बारमा 2 काउन्ट हुन्छ, 1 2 1 2 1 2 1 2 यस्तो हुन्छ है टाइम सिग्नेचर। अब तपाईँलाई म एउटा बार कर्डको कुनै गीतको एउटा तपाईँलाई सट र मैले एकचोटि गरेर देखाउँछु है तपाईँलाई। जस्तो अब कुनै गीत 4/4 छ अरे है, भन्नुहोस्, यो कर्ड बार नोटेसन लेखेको छ कुनै गीतको, सी भयो, डी माइनर भयो, जी भयो, एफ भयो, सी एफ आयो, यो आयो, ए माइनर, डी माइनर, अब यस्तो साइन छ। अब हेर्नुहोस् है, यो कर्ड बार कुनै गीतको कर्ड बार नोटेसन यस्तो छ भने अब तपाईँले पढ्दाखेरि चाहिँ हेर्नुहोस् है, पहिला टाइम सिग्नेचर हेर्नुहोस्, 4/4 छ भने चाहिँ एक बारमा तपाईँको 4 काउन्ट हुँदो रहेछ है, 1 2 3 4, हरेक बारमा चाहिँ 4 4, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4।
भनेपछि सी 4 काउन्ट बजाउनु पऱ्यो, 1 2 3 4। अब डी माइनर 4, 1 2 3 4, जी 4, 1 2 3 4, एफ 4, 1 2 3 4। अब तबला आयो है, एफ 4 काउन्ट, 1 2 3 4। अघि मैले यो पर्सेन्टेजको साइन भनेको थिएँ नि यस्तो, यो चाहिँ फेरि एफलाई फेरि बजाउने भन्नु खोजेको है। यो अगाडिको योभन्दा अगाडिको जुन छ त्यही बजाउने फेरि एकचोटि भनेको है। भनेपछि फेरि एकचोटि एफ बजाउनु पऱ्यो, 1 2 3 4। अब ए माइनर फेरि 1 2 3 4, D minor 1 2 3 4। अब अघि मैले यो साइन भनेको थिएँ, हेर्नुहोस् है, यो गरेर यहाँ देख्छु। भनेपछि अब एफबाट डी माइनर गएपछि फेरि एफबाट फेरि डी माइनरसम्म फेरि रिपिट गर्नु पऱ्यो, यसको साइनको अर्थ चाहिँ। अब कुनै पनि कर्डको चाहिँ हामीले कुनै पनि सङको चाहिँ कर्ड बार नोटेसन यसरी लेख्न सक्छौँ कि त्यो कर्ड कति कति छ। अब जस्तो म तपाईँलाई कुनै यो गीत हो भने चाहिँ म तपाईँलाई एकचोटि बजाएर देखाउँछु है त। अब यो कसरी कसरी बज्ने रहेछ भनेपछि अब 4 काउन्ट बज्ने भने होइन, यो C 4 count, 1 2 3 4, D minor 1 2 3 4, अब G 1 2 3 4, F 1 2 3 4, अब एफ फेरि 1 2 3 4, फेरि F repeat 1 2 3 4, A minor 1 2 3 4, D minor 1 2 3, अब फेरि एफमै 1 2 3 4, फेरि एफमै 1 2 3 4, 1 2 3 4, 1 2 3 4 है, यसरी भयो। अब यही कर्डलाई भनौँ न, यही कर्ड प्रोग्रेसन चाहिँ छ होइन गीतमा, भनौँ न C D minor G F F repeat A minor D minor अनि होल बार रिपिट। अब यो चाहिँ ल 2/4 छ, 2/4 छ भने अघि चाहिँ अब यहाँ 4/4 थियो भनेपछि यो एक बारमा चाहिँ 4 काउन्ट बस्थ्यो भनेपछि अब 2/4मा चाहिँ 2 काउन्ट मात्रै बज्ने भयो। जस्तो 1 पक्ने 1 2 1 2 G 1 2 F 1 2, फेरि F 1 2, फेरि F 1 2 1 2 A minor 1 2 1 2 D minor 1 2, फेरि एफ रिपिट 1 2, फेरि F repeat 1 2 A minor repeat 1 2 1 2। जे होस् तपाईँको एक बारमा चाहिँ त्यो काउन्ट अनुसार तपाईँको यो टाइम सिग्नेचरले फरक पर्छ है। जस्तो एक बारमा यहाँ 4/4 छ भने 4 काउन्ट भयो, 2/4 छ भने अब 2 काउन्ट भयो, अब 3/4 पनि हुनसक्छ कहिलेकाहीँ होइन। अब टाइम सिग्नेचर फरक फरक हुन्छ। 3/4 आयो भने चाहिँ अब इच बार चाहिँ प्रत्येक बार चाहिँ 3 3 काउन्ट बज्छ यसरी 1 2 3 1 2 3 1 2 3 1 2 3, फेरि एफ 1 2 3, फेरि F 1 2 3 1 2 3 1 2 3। अनि यो टाइम सिग्नेचर चाहिँ तपाईँको गिटारको, बेसको, ड्रमको सबैको एउटै हुन्छ है। भनौँ न अब 3/4 को गीत छ भने चाहिँ किबोर्डमा चाहिँ 3/4 हुने, गिटारमा चाहिँ अर्कै 2/4 हुने, ड्रममा अर्कै हुने होइन। यो चाहिँ 3 बाई टाइम सिग्नेचर चाहिँ म्युजिक होल म्युजिकमा सबैको एउटै टाइम सिग्नेचर हुन्छ है। यो चाहिँ अब कर्ड बार चाहिँ नोटेसन चाहिँ यसरी पढ्ने। तपाईँलाई म एउटा सानो जस्तो तपाईँलाई म यो जिन्दगानीको कर्ड बार नोटेसन हल्का देखाउँछु है तपाईँलाई। जस्तो अब यो जिन्दगानीको गीतको कर्ड प्रोग्रेसन चाहिँ मैले यहाँ 4/4 मा देखाएँ है। जस्तो हेर्नु है, अब यो सी 4 काउन्ट बज्नु पऱ्यो, 1 2 3 4, D minor 4 count 1 2 3 4, फेरि एफ 4 काउन्ट 1 2 3 4, सी 4 काउन्ट 1 2 3। अब यसलाई बजाउँदाखेरि चाहिँ तपाईँले 4 काउन्ट पुग्नु पऱ्यो नि। जस्तो 1 देखाउँछु है, 1 2 3 4, अब D minor 1 2 3 4 1 2 3 4, C फेरि 1 2 3। अब तल फेरि अब यहाँदेखि बजाउँदा हेर्नुहोस् है, गीतमा मैले यो गर्दा 1 2 3 जीवन हो 1 2 3 घाम छाया डी माइनर भयो। सुख दुःख दुवै हुन्छ। अब तलको बारमा पढ्नु पर्यो है। यो बार सक्यो, अब यो तल। समय जीवन हो बिना माया, 2 3 1 2 3 तडपन हुन्छ। अब यो रिपिट छ नि होइन, होल बार रिपिट छ नि, यहाँ हेर्नुहोस् है साइन। अब फेरि यहीँबाट समय चक्रमा घुमिरहने घडीको सुई हो कि, भनौँ न, यस्तो छ होइन। अनि कहिलेकाहीँ चाहिँ एउटै बारमा चाहिँ अब दुईवटा कर्ड पनि आउन सक्छ जस्तो है। अब एउटा बारभित्र चाहिँ जस्तो सी र डी माइनर आयो नि होइन, डी माइनर आयो। अब अघि त एउटा एउटा थियो, जस्तो चार काउन्ट भयो। अब यो दुईवटा भयो भने चाहिँ कस्तो हुनसक्छ भने यो 1 2, यो 3 4 हुनसक्छ है। जम्मा चाहिँ चारै हुनु पर्यो, जसरी भए पनि चारै हुनु पर्यो। यो एक बारभित्र चाहिँ चारभन्दा बेसी हुँदै हुँदैन है। अब कहिलेकाहीँ चाहिँ यो सी चाहिँ 1 2 3सम्म हुनसक्छ, अनि यो चाहिँ 4 हुनसक्छ है। कहिले चाहिँ अब सी चाहिँ 1 हुनसक्छ, यो डी माइनर चाहिँ 2 3 4 हुनसक्छ। भन्नाले जो चार काउन्टै हुन्छ है। अनि प्रायः चाहिँ यसरी दुईवटा आएको छ भने चाहिँ प्रायः चाहिँ यो सी चाहिँ 1 2, यो 3 4 हुन्छ। अब कहिलेकाहीँ चाहिँ यसरी डी माइनर, ए माइनर यसरी पनि आउन सक्छ एक बारमा दुईवटा गएको, यो 1 2, यो 3 4 यसरी। अब यसलाई चाहिँ बजाउने कसरी भनेपछि चाहिँ यो अघि चाहिँ हामीले चाहिँ एक बारमै चार काउन्ट बजाइरहेको थियो यो सी चाहिँ होइन, एउटा मात्रै भएको कारणले। अब यो सी र डी माइनरमा चाहिँ एक यो सी चाहिँ 1 2, यो डी माइनर चाहिँ 3 4 हुन्छ यसरी। 1, सरी, 1 2, डी माइनर 3 है, यसरी हुन्छ। अनि तपाईँले चाहिँ कुनै पनि अब प्रोग्राम छ अथवा केही छ भने चाहिँ तपाईँले कर्ड बार नोटेसन चाहिँ यसरी लेख्न सक्नुहुन्छ गीतको। अब गीतमा गीतै लिरिक्स त लामो हुनसक्छ कतिचोटि होइन। अनि तपाईँले कस्तो भने अब गीतैमा कर्ड लेख्न पनि गाह्रो हुन्छ नि। कर्ड बार नोटेसन छुट्टो हामीले यसरी लेख्न सक्छौँ, कर्ड बार नोटेसन होइन। कर्ड बार नोटेसन लेखेर चाहिँ हामीले यो कर्ड सर र कुन कुन कर्ड आउँछ कतिखेर भनेर तपाईँले यसरी हेर्न सक्नुहुन्छ क्या यो चाहिँ। अनि यो टाइम सिग्नेचर चाहिँ मैले अघि तपाईँलाई भने एकदम महत्त्वपूर्ण छ है। यो 3/4 यिनीहरू चाहिँ टाइम सिग्नेचर भने चाहिँ एक बारभित्र कति काउन्ट हुने भन्ने कुरा भन्दछ होइन। अनि रिदम प्याटर्न हुन्छ नि, जस्तो गिटारमा कुनै पनि म्युजिकमा चाहिँ 3/4 छ भने चाहिँ एनी how त्यो बारमा चाहिँ 3 काउन्ट पुग्नु पर्यो। तपाईँले रिदम चाहिँ जस्तो नि हान्दा हुन्छ। जस्तो मैले यहाँ अब जस्तो मैले तपाईँलाई यो 3/4 देखाएँ है, अब 1 2 3 1 2 3 यो पनि भयो, 3 काउन्ट पुगेको छ नि एक बारमा होइन। यसरी 1 2 3 1 2 3 अथवा 1 3 3 1 2 3 1 2 3 1 2 3 अथवा 1 and 2 and 3 and जस्तो 1 2 3 1 2 3 1 2 3 1। अब यो 2/4 को देखायो होइन, जस्तो 1 and 2 and 1 and 2 and यो पनि भयो। अब अर्को 1 1 and 2 and 1 and 2 and अब अर्को अथवा 1 and 2 and 1 and 2 and अब अथवा अर्को 1 and 2 and 1 and 2 and। कुनै गीतमा स्पेसिफिक यही बिट हुन्छ भनेर चाहिँ अब हुँदैन होइन, यही बिटै यही रिदमै हान्नुपर्छ भन्ने छैन। जस तपाईँको त्यो बारभित्र चाहिँ त्यो काउन्ट चाहिँ पुग्नु पर्यो होइन, त्यति काउन्ट चाहिँ पुग्नु पर्यो। तपाईँले जस्तो रिदम गर्दा नि हुन्छ। अब 4/4 भन्यो भने 4 काउन्ट चाहिँ त्यो एक बारभित्र 4 काउन्ट चाहिँ जसरी पनि पुग्नुपर्छ है। जस्तो गर्नुभयो नि 1 and 2 and 3 4 1 and 2 and 3 4 जसरी पनि त्यो काउन्ट चाहिँ पुग्नु पर्यो है। अनि जस्तो रिदम तपाईँले गर्दा पनि हुन्छ होइन। अनि अर्को लेसनमा चाहिँ, यसकै अर्को लेसनमा चाहिँ मैले चाहिँ अब रिदम स्पेसिफिक रिदम कसरी बजाउने 4/4को 3/4को भनेर म तपाईँलाई सिकाउँछु। त्यो लेसन पनि हेर्नु होला है फर्दर अर्को लेसनमा। Thank you so much.